Sponsored by
Jagadamba Steel.
Real Bus Litchi.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। व्यवस्थापिका संसदमा आफ्नो भारत भ्रमणबारे सांसदहरूलाई जानकारी दिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, भारत भ्रमण सम्बन्ध सुधारमा मात्र केन्द्रित हुनेछ। भ्रमणमा जानुभन्दा अघिल्लो दिन फागुन 6 गते पत्रकार सम्मेलन गरेर ओलीले भने, दिल्ली भ्रमणमा कुनै एजेन्डा छैन। जम्बो भ्रमण टोलीका साथ दिल्ली यात्रामा रहेका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच 1 to 1 वार्ता भयो फागुन 8 गते। दुई देशबीच कमसेकम 7वटा सम्झौता भए। एजेन्डाविहीन भारत गएका ओलीले दुई देशका सरकार प्रमुखहरूको संयुक्त पत्रकार सम्मेलनमा सम्बन्ध सुधारको मिसाल पुरा भएको दावी गरे। भारतीय समकक्षी मोदीले भने नेपालको संविधान अपूर्ण भएको समेत सङ्केत गर्दै रिजर्भेसन कायमै रहेको सङ्केत गरे। मोदीले ओलीलाई विशाखापट्टनम र बङ्गलाबन्द पोर्टको ललिपप खुवाए। संयुक्त सुरक्षा चेकपोस्ट स्थापना गर्ने घोषणा गरे, जबकि यो विषयमा 7 बुँदे सम्झौतामा कतै पनि उल्लेख छैन। सुरक्षा चेकपोस्ट कहाँ लगाउने भन्ने बारेमा द्विविधापूर्ण मन्तव्य दिएका मोदी जालमा ओली फसेको अड्कल हुन थालेको छ काठमाडौँमा। चीनसँगको पोर्टमा बन्देज लगाउन नयाँ पोर्टको ललिपप खुवाउँदै सुरक्षा चेकपोस्ट स्थापना गराउन सफल मोदीले अझै के के गरे? कतै नयाँ टनकपुर सम्झौता त गराएनन्? प्रश्न गम्भीर छ र यही प्रश्नको उत्तर खोज्दैछौँ आजको बिग न्युजमा। प्रधानमन्त्री केपी शर्मा ओली दिल्ली दौडामा छन्। नाकाबन्दी पछिको ओली भ्रमणलाई विशेष रूपमा हेरिएको छ। भ्रमणको विशेष दिन शनिबार प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच 1 to 1 करिब 45 मिनट भेटवार्ता भयो। भेटमा के के छलफल भयो बाहिर सार्वजनिक भएको छैन। कङ्ग्रेस महाधिवेशन पछाडि राष्ट्रिय सहमतिको सरकार गठन हुने सत्ता साझेदार दलका नेताहरूबाट नै अभिव्यक्ति आउन थाल्दा कतै ओलीले सत्ता टिकाउन मोदीसँगको गोप्य भेटवार्तामा केही सम्झौता त गरेका छैनन् वा फेरि टनकपुर काण्डहरू दोहोरिने त होइन भन्ने सन्देह उब्जिन थालेको छ। आफ्नो भारत भ्रमण सम्बन्ध सुधारको लागि मात्रै केन्द्रित हुने दावी गरेका ओलीले 7 बुँदे सम्झौता गरेपछि संसदमा कुनै सम्झौता गर्दिन भन्दै झुट बोलेकोमा कूटनीतिज्ञहरूले आपत्ति समेत जनाएका छन् र ओलीको भारत भ्रमणको तेस्रो दिनसम्म आइपुग्दा के चाहिँ प्रष्ट भएको छ भने भारत पहिलेको अडानबाट टसको मस भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको दोस्रो दिन विशेष महत्त्वको रह्यो। प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले स्विच अन गरेर 80 मेगावाट बिजुली नेपालतर्फ पठाए। यद्यपि यो कुनै नयाँ सम्झौता होइन। नेपाल र भारत सरकारबीच मुजफ्फरपुर ढल्केबर प्रसारण लाइनको सम्झौता डाक्टर बाबुराम भट्टराई नेतृत्व सरकारको पालामा भएको थियो। अर्थात् पहिले नै भएको व्यापारिक सम्झौतालाई कार्यान्वयन गर्ने काम मात्र भयो शनिबार दुई देशका प्रधानमन्त्रीबाट।
व्यवस्थापिका संसदमा भारत भ्रमणको जानकारी दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण सम्बन्ध सुधारको लागि मात्र केन्द्रित हुने बताएका थिए। तर ओलीले व्यवस्थापिका संसदलाई ढाँट्ने काम गरे शनिबार 7 बुँदे सम्झौता गरेर। हुन त कूटनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे भनिएको हुँदैन त्यो धेरै गर्नुपर्ने हुन्छ। परराष्ट्रविद रमेशनाथ पाण्डे प्रधानमन्त्री ओली राष्ट्रपति भवनमा राखिएको मिष्ठान्नबाट सम्बन्ध सुध्रिएको लहरमा फसेको दावी गर्छन् र भन्छन्, प्रधानमन्त्रीले 7 बुँदे सम्झौता गरेर व्यवस्थापिका संसदलाई ढाँट्ने काम गरे।
सिमानाका कुरामा गर्दा यसका दुईटा पक्ष छन्। एउटा पक्ष प्रधानमन्त्रीले यस्तो हुन लागेको छ भन्ने कुरा संसदलाई बताउनु। संसारको प्रचलन के हो भने, नेपालको आफ्नै पनि प्रचलन के हो भने, भारतको पनि यो प्रचलन के हो भने, प्रधानमन्त्री आफ्नो संसदबाट बहुमत प्राप्त भएको, विश्वास प्राप्त भएको प्रधानमन्त्रीले आफ्नो विवेकको आधारमा राष्ट्रिय हितमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छ, निर्णय गर्छ, त्यसलाई आएर पहिलो जानकारी सार्वभौम सत्ता सम्पन्न संसदलाई दिन्छ।
जुनसुकै निर्णय गर्न सक्छ।
यहाँ त उल्टो भयो, संसदमा पहिले छलफल गराइयो, संसदमा पहिले उहाँले आफ्नै प्रतिबद्धता व्यक्त गर्नुभयो र त्यसको विपरीतको सम्झौता उहाँ गएर गरेर आइदिनु भयो। एउटा कुरा त्यो आयो।
एक
दोस्रो कुरा के भने यो सिमानाको बारेमा अहिले मैले चाहिँ के सोचेको थिएँ भने प्रधानमन्त्रीजीको यो स्वाभाविकमा नभएको परिस्थितिमा जुन भारतको भ्रमण भइरहेको छ, भारत नेपाल सम्बन्धमा 1947मा इस्टाब्लिस भएको डिप्लोमेटिक रिलेसनपछि पहिलोपटक यत्रो ठुलो दुर्घटना भयो, जुन दुर्घटनाले नेपाल भारत सम्बन्धका संवेदनशील अङ्गहरू घाइते भए। त्यो घाइते भएपछि लागेका घाउहरू अझै आलो छन्।
एकदम आलो छन्।
त्यसलाई कसरी मलम लगाउने, कसरी त्यस्ता दुर्घटना फेरि हुन नदिने भन्ने बारेमा हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसित खुलेर कुरा गर्नुहुनेछ र एउटा समझदारी बन्नेछ भन्ने मैले आशा गरेका थिएँ। त्यो आशा अनुकूल भएको मैले आज अनुभूति गर्न पाइनँ, किनभने दुईटै प्रधानमन्त्रीका कुराहरू सुन्दा त्यसबारेमा कुनै चर्चा भएको सुनिएन।
यद्यपि 7 बुँदे सम्झौताहरू पनि अगाडि नै भएका सम्झौताहरू हुन्। सम्झौतालाई नयाँ लेपन लगाउनुको कुनै अर्थ थिएन। पुनर्निर्माणका लागि भारतले करिब 25 अर्ब रुपियाँ दिने सम्झौतामा परराष्ट्र मन्त्री कमल थापा र भारतीय विदेश मन्त्री सुषमा स्वराजबीच सम्झौता भयो। दुई देशका प्रधानमन्त्री साक्षी बसे। यद्यपि भारतले सुशील कोइराला नेतृत्व सरकारको पालामा गत असार 10 गते सम्पन्न दाता सम्मेलनमा नै 25 करोड डलर अनुदान सहयोग र 75 करोड ऋण सहयोग दिने घोषणा गरेको थियो। यस्तै दुई देशबीच 17वटा सडक पूर्वाधार निर्माणमा पनि सम्झौता भएको छ। यो सम्झौतामा पनि नयाँ खासै केही छैन। कारण हुलाकी सडक निर्माणको सम्झौता पुरानो हो। यस्तै प्रबुद्ध नागरिक समूह गठनको विषय पनि कुनै नौलो होइन। सन् 1950 को सन्धि पुनरावलोकनका लागि प्रबुद्ध समूह गठन गर्न दुई देश सहमत भएका छन् र यो सम्झौता पनि कुनै नौलो होइन, नयाँ होइन। भारतले सन् 2014मा नै प्रबुद्ध समूह गठन गर्ने प्रतिबद्धता जनाएको थियो। हैदराबाद हाउसमा प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदीबीच 45 मिनट 1-to-1 भेटवार्ता भयो। भेटवार्तामा के भयो अहिलेसम्म बाहिर आउन सकेको छैन। यद्यपि दुई प्रधानमन्त्री बीचको 1-to-1 भेटवार्ताले फेरि पनि टनकपुर काण्ड दोहोरिने त होइन भन्ने आशंका चाहिँ उठाइदिएको छ। सत्ता टिकाउन भारत दाहिना हुनैपर्छ भन्ने मानसिकता नेपाली नेताहरूमा छ र त्यो व्यवहारतः पुष्टि पनि भएको छ। कङ्ग्रेस महाधिवेशन पछाडि सत्ता समीकरणमा फेरबदल हुन सक्ने नेताहरूले बताइरहँदा ओलीले सत्ता टिकाउन कुनै गोप्य सम्झौता त गरेनन्, बिस्तारै प्रष्ट हुँदै जाला। यद्यपि दुई देशका प्रतिनिधि सहितको वार्तापछि दुई देशका प्रधानमन्त्रीले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा भारत अझै पनि आफ्नो अडानबाट पछाडि नहटेको प्रष्ट हुन्थ्यो। तर प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ भ्रमणबाट अलिक बढी नै सन्तुष्ट भएको जस्तो देखिन्थ्यो। पत्रकार सम्मेलनमा ओलीले नेपाल भारतबीचको असमझदारी अन्त्य भएको घोषणा गरे। तर मोदीले प्रष्ट भाषामा भने, नेपाल र भारतबीच असमझदारी अझै छन्, निवारण गर्नुहोस्।
हिमालय की अखंडता तथा गंगा की पवित्रता हमारे सशक्त संबंधों के साक्षी हैं। सीमाओं के खुले द्वार हमारी जनता के आपसी संबंधों को परिभाषित करते हैं। एक धनी संस्कृति और परंपरा के हम साझे उत्तराधिकारी हैं। नेपाल में शांति, स्थिरता और उसका आर्थिक विकास हमारा साझा उद्देश्य है। भारत नेपाल संबंधों के इन सभी पहलुओं पर मैंने और प्रधानमंत्री ओली जी ने आज विस्तार से बात की है।
एक्सलेंसी ओली, पूरा विश्व इस बात को मानता है कि पिछले कुछ सालों में नेपाल ने लोकतंत्र और संघवाद के मार्ग पर प्रशंसनीय प्रगति की है। दशकों के संघर्ष के उपरांत नेपाल के संविधान की रचना और उसकी घोषणा एक महत्वपूर्ण उपलब्धि है। इसके निर्माण में नेपाल की सरकार और राजनीतिक नेतृत्व का तथा समाज के सभी वर्गों द्वारा किए गए योगदान का मैं अभिनंदन करता हूं। किंतु इसकी सफलता सहमति और संवाद पर निर्भर है। मुझे विश्वास है कि इन्हीं सिद्धांतों के आधार पर राजनैतिक वार्तालाप के माध्यम से नेपाल के सभी वर्गों को साथ लेकर आप नेपाल के संविधान से जुड़े सभी मुद्दों का संतोषजनक निवारण कर नेपाल को प्रगति और स्थिरता की राह पर अवश्य ले जाएंगे।
The misunderstanding that persisted in the past few months is no longer there. I believe our relations will greatly benefit from our discussions. It is high time that we look at Nepal-India relations with a forward-looking approach in the interest of our two countries and peoples. I would like to thank you very much, Your Excellency Prime Minister, and the government under your leadership.
अर्थात् ओलीले भ्रमणबाट ठूलो मेजबानी त पाए, तर भारतले आफ्नो अडान कायम नै राखेको प्रष्ट सन्देश दियो। पत्रकार सम्मेलनमा ओलीले संविधानको फेरस्त सुनाए, नाकाबन्दी शब्दको उच्चारण गरेनन्। बरु मधेसी मोर्चाप्रति लक्षित हुँदै दुई देशको नाकामा धरना नहोस् भनेर हामी दुवै सजग भएको बताए। उखान टोकाको प्रयोग गर्दै विपक्षीमाथि कडा प्रहार गर्न सक्ने ओलीले परराष्ट्र मन्त्रालयले लेखिदिएको बासी भाषण सुनाए। उनको प्रस्तुति दमदार देखिएन।
भारतले पनि यो कुरा बिर्सिनु हुँदैन। त्यो के भने चाहिँ नि त्यो खुला सिमाना र रोटी र बेटीको सम्बन्ध हाम्रो उत्तरी भेगमा पनि छ। हाम्रो उत्तरी भेगका हाम्रा नागरिकहरूले बिहा गरेर हाम्रा केटीहरू टिबेटमा बिहा गरेर जान्छन्, टिबेटका केटीहरू हाम्रो बिहा गरेर आउँछन् र त्यहाँ यसको लागि न्यू हाइट्स ग्वान्सी भन्छ, न्यू व्हाइट ग्वान्सी, त्यो सम्बन्ध त टिबेट र नेपालको बिचमा पनि छ।
टिबेट जान्छन् र टिबेटका हाम्रो मानिसहरूले बिहा गर्छ।
रोटी र बेटीको हिन्दीमा कुरा गर्नुहुन्छ, न्यू हाइट्स ग्वान्सी चाइनिजमा कुरा गर्नुहुन्छ। अब यो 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 झमेलामा त हामी त परिसक्यौँ। त्यसपछि यस्ता कुराहरूको बारेमा कुरा गर्दाखेरिमा जसको मानवीय सम्बन्धसित प्रत्यक्ष रूपमा सम्बन्ध राख्छ, जसले नेपाललाई आफ्नो भविष्यका बारेमा सशङ्कित तुल्याएको छ, भारतलाई सुरक्षाको चिन्ताको अर्को कारण बनाएको छ, त्यसको बारेमा विचार गर्दाखेरिमा विचार गरेर निर्णय लिने बेलामा यो कुरा चटक्कै बिर्सिनु हुँदैन। त्यो के हो भने नेपालमा भारतका सँगको सम्बन्धको बारेमा लामो समयदेखि एक रासले चिन्ता र चासो रहेको छ, त्यसलाई सम्बोधन परिपक्व ढङ्गमा आएको छैन। मैले यो भन्दाखेरि पहिलो कुरा त के छ भने प्रधानमन्त्रीजीले यहाँबाट जाने बेलामा दुईवटा कुरा भनेर जानुभएको छ। संसदमा जो सार्वभौम सत्ता सम्पन्न संसदमा उहाँका स्टेटमेन्टहरू सम्झिनुहोस्। एउटा उहाँले के भन्नुभएको छ भने म भारत गएर नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको राष्ट्रिय सम्मान र नेपाली जनताको स्वाभिमानमा असर गर्ने त्यस्तो कुनै कुरा गर्दैन।
राष्ट्रिय हित।
यता मोदीले हिन्दीमा नै भाषण गरे, नाकाबन्दी शब्दको उच्चारण नै गरेनन्। सबै पक्षलाई मिलाएर समस्या समाधान गर्नुपर्ने दोहोऱ्याए। नेपाल भ्रमणमा आउँदा व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने क्रममा नेपाल भारत बीचको सम्बन्धको विषयमा उनले जसरी चर्चा गरेका थिए, पत्रकार सम्मेलनमा पनि उनले प्रवचन शैलीमा दुई देशको सम्बन्धका विषयमा केही समय खर्चे।
प्रधानमन्त्री ओली र समकक्षी मोदीबीच वान टु वान वार्तामा के भयो बिस्तारै खुल्दै जाला, तर द्विपक्षीय वार्तामा ओलीले नेपालको हित अनुकूलका विषय उठान गरे। द्विपक्षीय वार्तामा ओलीले 1950 को सन्धि पुनरावलोकन, कालापानी सुस्ता लगायतका क्षेत्रमा नेपालको सिमाना भारतले मिचेको विषय कडा रूपमा उठाएका थिए। त्यस्तै भारतले ओगटेर राखेको नेपाल जलविद्युत आयोजनाका विषयमा भारत सरकारको प्रष्ट धारणा मागेका थिए। ABC reporter Kanchan Aryal, Kathmandu. प्रधानमन्त्री ओलीको भारत भ्रमणको थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच वान टु वान वार्तामा दुई देशीय सुरक्षा संवेदनशीलताका लागि संयुक्त चेक पोस्ट राख्ने सहमति भएको पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। तर त्यसको जवाफमा प्रधानमन्त्री ओलीले केही बताउन चाहेनन्। अतिवाद र आतंकवादको मिलेर खत्तम गर्ने विषयमा समेत मेरो र ओलीजी बीच सहमति भएको छ भन्दै मोदीले दुई देशको विकास र सुरक्षा हाम्रो साझा चासो हो भन्न समेत भ्याए। दुई देश बीचको विकास भनेको के नयाँ संविधान घोषणाको जवाफमा औचित्यहीन र अमानवीय नाकाबन्दी जस्तै उपहारमा भारतीय चासो हो त भन्ने प्रश्नले गम्भीर खडा गरेको छ।
प्रधानमन्त्री ओलीले आफू पदमा पुग्ने बित्तिकै चीनबाट सहयोग लिने, चीनको भ्रमण गर्ने, उत्तरी सीमासँग जोडिएका बढीभन्दा बढी नाका खोल्ने व्यापक प्रपोगन्डा गराए। त्यसमाथि भारतीय नजरमा चिनिया विशेष प्रभाव रहेको मानिने एकीकृत माओवादी र त्यसका नेता प्रचण्डको प्रस्तावमा ओली प्रधानमन्त्री भएको पृष्ठभूमिमा ओली प्रपोगन्डाबाट दिल्ली झस्किने आधारहरू यथेष्ट थिए। ओली प्रपोगन्डालाई बल पुर्याउने गरी माओवादी मन्त्रीका तोरी लाउरे ताले चीन भ्रमणहरू पनि श्रृङ्खलाबद्ध रूपमा भए। ओली त त्यही नै चाहन्थे, चीनतिर ढल्कन सक्ने सङ्केत दिएर दिल्लीको प्रिय बन्नु ओली रणनीति थियो। त्यसमा ओली बढी नै सफल भएको दिल्ली भ्रमणका बेला गरिएका सहमति र सम्झौताहरूले थप प्रष्ट गरेको छ। भारतले यसपटक वीरगञ्जबाट झन्डै 1500 किलोमिटर टाढा रहेको आन्ध्र प्रदेशको बन्दरगाह विशाखापट्टनमलाई नेपाललाई प्रयोग गर्न स्वीकृति दियो। अर्कातिर बङ्गला बन्दको बन्दरगाह प्रयोग गर्न भारतीय रेलवे बाटो उपयोग गर्न पाउने स्वीकृति मात्र दिएन, प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष महत्त्वका साथ घोषणा नै गरे। के यी दुईवटा पोर्ट नेपाललाई सहयोग पुग्योस् भनेर दिइएका सुविधा हुन्? यदि हुन् भने नेपालले धेरै वर्ष पहिलेदेखि यी पोर्टको माग गरेको थियो, तर नेपालको मागलाई सदा अस्वीकार गर्दै आएको भारतले अहिले नेपालले माग्दै नमागेको अवस्थामा दुई पोर्ट दिएको छ। किन? यो सहयोग तेस्रो देशसँग अनावश्यक रूपमा पोर्ट प्रयोग गर्ने हरकत नगर भनेर चेतावनीको घन्टी हो भन्ने बुझ्नु आवश्यक छ। भारतले नाकाबन्दी वीरगञ्ज, रक्सौल र काँकडभित्तातिर लगाउँछ, तर सुविधा ती स्थानभन्दा 1500 किलोमिटर टाढाको स्थानमा दिन्छ। परराष्ट्रविद रमेशनाथ पाण्डेका शब्दमा यसको केही काम छैन। सबैभन्दा गुह्य रहस्य यो हो कि भारत भ्रमणबाट फर्के लगत्तै चीन जाँदा ओलीले चीनसँग कुनै पनि प्रकारको बन्दरगाह प्रयोग गर्ने सुविधाका बारेमा कुनै पनि सम्झौता नगरून् भन्ने नै हो। नेपाललाई जति चाहिन्छ हामी दिन्छौँ, चीनतिर चलाखीपूर्ण हरकत अपनाउनु केही आवश्यकता छैन भन्ने सन्देश भारतले अहिले प्रष्टसँग दिएको छ। भाषणमा नभएर व्यवहारमा खण्डन गर्ने अवसर फेरि पनि प्रधानमन्त्री ओलीसँग सुरक्षित छ। उनको चीन भ्रमणका बेला उत्तरी सीमा नाकासँग जोडिएका बढीभन्दा बढी नाका खोल्ने तथा गन्जाउ पोर्ट नेपालले प्रयोग गर्न पाउने विषयमा उनले सम्झौता गर्न तयार भए भने मात्र ओलीको भारत भ्रमण फलदायी मानिनेछ।
अन्यथा चीनसँग अलिकति व्यापारिक गतिविधि बढे हुन्थ्यो भन्ने नेपाली जनताको चाहनामा ब्रेक लगाइयो भने ओलीको भारत भ्रमण दिल्लीको चीनका विरुद्ध सिकन्जा कस्ने तथा नेपाललाई सन् 1947 पूर्वकै मानसिकतामा हेर्ने रणनीतिको एक अनुक्रम मात्र ठहरिनेछ। सन् 1947मा भारतको अन्तरिम सरकारले एसियाली देशहरूको एउटा सम्मेलन आयोजना गर्यो दिल्लीमा। त्यो सम्मेलनमा स्वतन्त्र सबै देशका प्रमुख तथा प्रतिनिधिहरूलाई निम्त्याइएको थियो। तर नेपाललाई अन्तिमसम्म पनि निमन्त्रणा नगरेपछि तत्कालीन भारतीय मुख्तियार लर्ड माउन्ट बेन्टमलाई राणा प्रधानमन्त्री मोहन शमशेरले गुनासो गरेपछि मात्र जवाहरलाल नेहरूले बाध्य भएर अन्तिममा नेपाललाई सहभागी गराएका थिए। यो प्रसङ्गको नियत हो कि दिल्लीका शासकहरूले कहिल्यै पनि नेपाललाई गणना लायक देशका रूपमा स्वीकार नगर्नु। यसैको नियति हामीले भोगिरहेका छौँ। हाम्रा शासकहरूको अल्लारेपनमा कुनै सुधार र समीक्षा देखिएको छैन। चीन र भारतका बीचमा विचित्रको सहकार्य, प्रतिस्पर्धा र वैरभाव रहँदै आएको छ। नेपाली भूमि चीनका विरुद्ध प्रयोग नहोस् भन्नेमा चीन सुरुदेखि खुला रूपले चिन्तित रहँदै आएको छ। त्यस्तै चिन्ता भारतले पनि देखाउने गर्छ। त्यही बिन्दुमा भारतले अधिकतम रूपले नेपालमा खेल्दै आएको नाङ्गो तथ्य यथार्थै छ। चीन र भारत दिल्ली र बेजिङमा सबैभन्दा निकट जस्ता न्याना मित्र हुन् भने त्यसभन्दा बाहिर र विशेष गरी नेपाल, श्रीलङ्का, पाकिस्तान, बर्मा र भुटानमा सबैभन्दा खतरनाक प्रतिस्पर्धी पनि हुन्। यही मारमा नेपाल पर्दै आएको छ। भारतीय पक्षलाई नेपालमा कुनै सहयोग माग्ने हो भने सबैभन्दा पहिले उनीहरूले मुस्ताङ, मनाङ, सोलुखुम्बुदेखि ताप्लेजुङसम्मका क्षेत्र रोज्छन्, त्यसपछि मात्र रोटी बेटीवाला मधेसको सम्झना गर्छन्। त्यसभन्दा अघि बढेर कतै नेपाल द्विपक्षीय व्यापार र कारोबारमा चीन निर्भर हुने हो कि भन्ने भारतलाई सबैभन्दा ठुलो सन्तास हुने गर्छ। नेपालका लागि यो अभूतपूर्व अवसर हो, भारत परनिर्भरताबाट मुक्त हुने र विकल्पका रूपमा चीन एउटा भरपर्दो सहयोगी हुने अवस्था छ। तर त्यसका लागि हाम्रो नेतृत्वले हिम्मत गर्न सक्नुपर्दछ।
2016मा बीपी कोइरालालाई पनि भारत भ्रमणका बेला तिम्रो चीन भ्रमणमा के के कुरा हुन्छ भन्दै नेहरूले हपारेको बीपी स्वयंले इतिहासमा दर्ज गराएबाट स्पष्ट हुन्छ कि अहिले ओलीलाई पनि आसन्न चीन भ्रमणको रिपोर्टिङ गर्न बाध्य बनाइएको छ मोदीको अघिल्लातिर। त्यसैको जवाफमा सुविधा जस्तो रूपमा विशाखा पट्टनम दिएको हो भन्ने कुरा स्वत स्पष्ट छ। तैपनि हिम्मत भए नेपाल आफ्नो देशको सुविधा र व्यापार तथा पारवाहन सुविधा लिन स्वतन्त्र छ। त्यो अर्को र एकमात्र विकल्प चीन र चिनिया पक्षसँगको मित्रता नै हो। यो कुनै पनि अर्थमा भारत विरोधी क्रियाकलाप हुनै सक्दैन। के यस दिशामा ओली र ओली मण्डलीले विचार गर्न सक्ला? भ्रमणमा संयुक्त सुरक्षा चौकी स्थापना गर्ने समझदारी भएको ओलीले खुलासा गरेका छन्। रिपोर्टसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। द्विपक्षीय वार्तापछि आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुरक्षाप्रति चासो देखाउँदै भने नेपाल भारतबीच संयुक्त सुरक्षा चौकीहरू निर्माण गरिनुपर्छ र हामीबीच समझदारी भएको छ। तर मोदीले सुरक्षा चौकीहरू कुन कुन ठाउँमा राख्ने केही खुलाएनन्। विश्वमा दुई देशबीच संयुक्त सुरक्षा चौकी रहेको उदाहरण विरलै मात्र छ। तर भारत किन नेपालसँग संयुक्त सुरक्षा चौकी राख्न चाहन्छ? पक्कै पनि इस्लामिक स्टेटको लगातारको धम्की र अन्य आतंकवादी हमला हुन सक्ने सूचनाहरूका कारण भारतले सुरक्षाको प्रसङ्ग उठाउनुलाई अन्यथा भन्न नमिल्ला। तर संयुक्त सुरक्षा चौकी नै किन? प्रत्यक्ष अप्रत्यक्ष रूपमा हस्तक्षेप गरिरहेको भारत सुरक्षा चौकीहरू खडा गरेर नेपालको आन्तरिक मामलामा अझै बढी खेल्न त खोज्ने छैन? प्रश्न गम्भीर छ।
भारतको नेपालसँग मुख्य दुईवटा चासो देखिन्छ, पानी र सुरक्षा। पाकिस्तानलाई जन्मजात शत्रु देख्ने भारतले नेपालमा पाकिस्तानको कुनै पनि गतिविधि नहोस् भन्ने चाहन्छ। काश्मीर स्वतन्त्रताका लागि लड्दै आएका काश्मीरी विद्रोहीहरूलाई सहयोग र समर्थन दिन थालेपछि पाकिस्तानसँग झन बढी क्रुद्ध भारत नेपालबाट भारत विरोधी गतिविधि पुरै बन्द होस् भन्ने चाहन्छ। भारतले नेपालको बाटो हुँदै नक्कली भारतीय नोटको कारोबार हुने गरेको पनि आरोप लगाउँदै आएको छ। पछिल्लो समय त इस्लामिक स्टेटको धम्की समेत पाउन थालेको भारत अन्य आतंकवादी र चरमपन्थी संगठनहरूको लगातारको चेतावनीपछि आफू विरुद्ध नेपालको भूमि प्रयोग हुन सक्नेमा चिन्तित छ। यतिसम्म ठिकै हो। छिमेक प्रयोग गरेर कसैलाई पनि आफ्नो मुलुक विरुद्ध आक्रमण नगरोस्। कतिपय भारतीय सुरक्षा चासोमा नेपाल संवेदनशील रहँदै आएको छ। यो छिमेकी चीनको हकमा लागू छ। दुवै छिमेकी मुलुक विरुद्ध कुनै पनि गतिविधि हुन नदिने नेपालको प्रष्ट नीति हो। तर नेपाललाई सुरक्षाको मामिलामा सधैँभर दबावमा राख्न चाहन्छ, राखिरहेको छ भारत। प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको 1-to-1 छलफलमा भारतीय प्रधानमन्त्रीले एकीकृत सुरक्षा जाँच चौकी राख्नुपर्ने दबाब दिए र जसको सार्वजनिक गर्ने काम गरे मोदीले संयुक्त पत्रकार सम्मेलनमा। सुरक्षाको कारणले मात्र मोदीले एकीकृत सुरक्षा चौकीको कुरा उठाए वा अन्य कारणले पनि, तर वार्तामा नेपाल र भारतबीच खुल्ला सिमाना भएका कारण आतंककारी गतिविधि तथा आपराधिक गतिविधि हुन नदिन नेपाल र भारतका सुरक्षा एजेन्सीबीच सहकारी हुनुपर्ने विषयमा छलफल भयो।
प्रमुख मार्ग बन सकता है। मुजफ्फरपुर धलकेवार ट्रांसमिशन लाइन, जिसका हमने अभी अभी टेक्नोलॉजी की मदद से उद्घाटन किया और वहां के लोगों की खुशी को हम अनुभव कर रहे थे, यह नेपाल को लगभग 80 मेगावाट बिजली तुरंत ही उपलब्ध कराएगी। आने वाले 2 सालों में यह लाइन 600 मेगावाट, 600 मेगावाट बिजली नेपाल को प्रदान करेगी। फ्रेंड्स, व्यापार और निवेश हमारे संबंधों के सशक्त स्तंभ है। इनको और प्रबल बनाया जा सकता है। इसके लिए इंटीग्रेटेड चेकपोस्ट का शीघ्र निर्माण दोनों देशों के हित में है। नेपाल के तराई क्षेत्र में सड़क निर्माण पर आज जो समझौता हुआ है, ट्रेड इंफ्रास्ट्रक्चर को और मजबूती प्रदान करेगा। पिछले वर्ष नेपाल ने एक भयंकर भूकंप से उत्पन्न त्रासदी का सामना किया था। आपदा नेपाल पे आई, किंतु पीड़ा हर भारतीय को हुई।
डाक्टर केआई सिंह र भीमदत्त पन्तको विद्रोह दबाउन तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपाली भूमिमा भारतीय सेनालाई भित्र्याएका थिए। मातृकाले त्यतिबेला नेपालको उत्तरी सीमा क्षेत्रमा संयुक्त सुरक्षा चौकी राख्न भारत सरकारलाई अनुमति दिएका थिए। तर 2017 साल पुस 1 गते राजनीतिक व्यवस्थामा आएको परिवर्तन र सँगसँगै चीनसँगको युद्ध पराजित भएपछि ती सुरक्षा चौकीहरू हटाइएको थियो। फेरि भारत आफ्नो स्वार्थ पूर्ति गर्नका लागि सुरक्षा चौकी राख्न खोज्दैछ। कतै एकीकृत सुरक्षा चौकीको यो अवधारणा नेपाल भारत सीमा र भन्सार क्षेत्र छोडेर भित्रसम्म त होइन। भारतीय नियत र इतिहासको विश्लेषण गर्दै सन्देह गर्ने ठाउँ प्रशस्त छ।
2007 सालमा फागुन 7 गते मोहन शमशेरको नेतृत्वमा जुन बेलामा नेपालमा अन्तरिम सरकारको गठन भयो, त्यो सरकारको पतन भयो। भएपछि नेपाली कङ्ग्रेसका तत्कालीन अध्यक्ष मातृका प्रसाद कोइरालाको अध्यक्षतामा नेपालमा नयाँ मन्त्रीमण्डल गठन भयो। त्यो मन्त्रीमण्डल गठन भएको पाँचौँ दिनमा एउटा नेपाल र भारतको बिचमा एउटा सहमति भयो। त्यो पाँचौँ दिनमा भएको सहमतिको आधारमा उत्तरी क्षेत्रमा चेकपोस्टमा भारतीय सेना बस्ने र काठमाडौँमा भारतको मिलिटरी मिसन बस्ने निर्णय भयो। त्यसलाई राजा महेन्द्रले त्यसलाई हटाइदिए।
हटाइदिए। नेपाली पक्षबाट सुरक्षा चौकीको विषयमा केही धारणा सार्वजनिक भएको छैन। द्विपक्षीय वार्तामा भारत सरकारको तर्फबाट यो विषयमा गम्भीर हुन नेपाल सरकारलाई अनुरोध गरिएको थियो। अब प्रश्न उठ्छ, नेपाल सरकार सुरक्षा चौकी राख्न सहमत भएको हो भने कुन कुन स्थानमा सुरक्षा चौकी राख्ने? भारतले अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाको कारण देखाउँदै धेरै पहिलादेखि एयर मार्शल राख्न खोजेको थियो, तर नेपालमा चर्को विरोध भएपछि यो योजना पूरा हुन सकेको छैन। कतै ललाई फकाई भारत संयुक्त सुरक्षा चौकी राख्न नेपाललाई राजी बनाउने अनि एयर मार्शलसम्म पुग्ने नयाँ बाटो खोजेको त होइन, शङ्का गर्ने प्रशस्त ठाउँ छोडिएको छ। कुनै समझदारी गर्दिन भन्दै भारत गएका प्रधानमन्त्री केपी ओलीले साँच्चीकै यस्तो खाले सहमति गरेका हुन् भने उनको खोक्रो राष्ट्रवाद प्रष्ट देखिनेछ। नेपालमा छलफल नै नभएको सुरक्षा संवेदनशीलतासँग जोडिएको विषयलाई स्पष्ट रूपमा उल्लेख नगरी समझदारी गरिएको हो भने प्रधानमन्त्री ओलीको ठूलो कमजोरी हो भन्छन् परराष्ट्रविद रमेशनाथ पाण्डे।
नेपाल भारत सम्बन्ध सिमानामा कालोबजारीहरूको, स्मगलरहरूको बढ्ता आइटम छ। उनीहरूले चाहेको बेलामा चाहेका सामान चाहेको ढङ्गले यिनीहरू वारपार गर्न सक्छन् भन्ने थाहा भएको छ। जब यदि स्मगलरहरूले पेट्रोल स्मग्लिङ गर्न सक्छन् भने, डिजेल स्मग्लिङ गर्न सक्छन्, मट्टीतेल स्मग्लिङ गर्न सक्छन् भने तिनले हतियार स्मग्लिङ गर्न सक्छन् भने सोच्नु गलत हुन्छ। त्यस निम्ति यो सिमाना नेपाल र भारतको बिचमा सम्बन्धको माधुर्यता व्यक्त गर्ने साधन नभएर दुईटा दुईटा देशको बिचमा नेपालको लागि सशङ्कित बनाउने, भारतको लागि सुरक्षाको चिन्ता बढाउने त्यो साधन भएको देखिन्छ।
शनिबार सम्पन्न द्विपक्षीय वार्तामा एकअर्को राष्ट्र विरुद्ध भूमि प्रयोग गर्न नदिने समझदारी भएको थियो, जुन आफैमा सकारात्मक छ। तर यो समझदारीले भोलिको दिनमा नेपाललाई झन ठूलो अप्ठ्यारोमा नपारोस्। सबै विषय प्रष्ट नभएसम्म अहिलेलाई त यति मात्रै अपेक्षा गर्न सकिन्छ। राष्ट्रिय सुरक्षा र देशको सुरक्षा संवेदनशीलतासँग जोडिएका विषयमा कहीँ कतैबाट गल्ती नहोस्। एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ। भारतीय सुरक्षाकर्मीले नेपाल भूमि प्रयोग गर्दै चेक जाँच गरेको घटना हाम्रो लागि नौलो होइन। 5 महिना लामो नाकाबन्दीको समयमा भारतले आन्दोलनरत मधेसी मोर्चालाई 10 गजामा निर्बाध रूपमा प्रदर्शन गर्न अनुमति दिएकै हो। भारतको भूमिबाट ढुङ्गामुढा प्रहार गर्न भारतीय सुरक्षाकर्मीले सहयोग गरेकै हुन्। त्यति मात्र होइन, तराईलाई अलग राज्य बनाउन विभिन्न गतिविधि गर्दै हिँड्ने सीके राउतलाई समेत भारतीय अधिकारीहरूले नयाँ दिल्लीमा स्वागत गरेकै हुन्। त्यसैले संयुक्त सुरक्षा चौकीहरू निर्माण गर्ने समझदारी यदि भएको हो भने त्यसले नेपालको हितभन्दा अहित गर्ने निश्चित छ। ओली मण्डलीले यो कुरा बुझुन्। अपरेसन सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba Steel. Real Bus Litchi.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG web OS TV smart plus.